नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई मोनेटरी पोलिसीले धेरैको न्युज हेरिसक्नुभयो, धेरैको कोही पोजिटिभ कोही नेगेटिभको तपाईले हेरिराख्नुभएको छ भने वास्तवमा के हो त, यसले इम्प्याक्ट के पार्छ, कुनै सर्कुलरले इस्यु गर्छ राष्ट्र ब्याङ्कले, त्यसको इम्प्याक्ट कहाँ जान्छ, त्यो इम्प्याक्ट हामी डिस्कसन गर्छौँ। र एक दुईवटा पोइन्ट छ, धेरै कुराहरू चेन्ज भएको छैन, तिन चारवटा पोइन्ट छ, त्यो जोइन्ट पोइन्टमा हामी डिस्कसन गर्छौँ। र सँगसँगै टेक्निकल के छ त, टेक्निकल इन्डिकेटरले के भन्छ र के के कुन कुन इन्डेक्सले सबभन्दा बेस्ट चाहिँ के हो त, सब इन्डेक्स हो, त्यो प्यारामिटर हामी के गर्छौँ आज यो भिडियोमा डिस्कसन गर्दैछौँ। फर्स्टमा म आएँ सर्कुलर, यहीँ स्लाइडमा आउँदाखेरि चाहिँ मेन पहिलो चाहिँ जुन 34 नम्बर छ त्यसमा कुनै चेन्जेस भएन, केही नै छैन। 35 नम्बर तपाईँले हेर्ने भने यसमा पनि के भएन, कुनै चेन्जेस भएन। 5.5 र 3 7 भनेको एज अ नर्मल, कुनै चेन्जेस भएको छैन। भनेपछि कुनै चेन्जेस छैन भने कुनै इम्प्याक्ट छैन, इम्प्याक्ट नै भएन। 36मा पनि कुनै चेन्जेस भएन। 37मा पनि तपाईँले हेर्ने भने चेन्जेस केही छैन, केही अब केही प्रोसिड्युर अथवा 36 37मा केही प्रोसिड्युर गर्ने कि भनेर चाहिँ केही चाहिँ कुराहरू देखाएको मात्रै हो। त्यसै गरी हेर्ने भने चेन्जेस भनेको चाहिँ कहाँ छ भन्दाखेरि 39 पोइन्टमा के गरेको छ, चेन्जेस भएको छ। भनेपछि 39 पोइन्टमा के भयो भन्दाखेरि चाहिँ हायर पर्चेस गर्दा अथवा अटो लोनलाई के गर्यो भन्दाखेरि केही प्रायोरिटाइज गर्यो। भनेपछि हिजो अस्तिको वेटेज चाहिँ 125 थियो भने यसलाई कति बनायो भन्दाखेरि 100 बनायो भने त्यसको इम्प्याक्ट के जान्छ त भन्दाखेरि यदि अटो लोन इन्क्रिज हुनु भनेको ब्याङ्कको लोन इन्क्रिज हुनु हो, ब्याङ्कको लोन इन्क्रिज हुनु भनेको ब्याङ्कको प्रफिट इन्क्रिज हुनु हो। भने मतलब ब्याङ्किङ सेक्टरलाई के भयो त त्यो लेभलमा पोजिटिभ भएको देखिन्छ। त्यसै गरी हेर्ने भने यो जुन भनौँ सबैभन्दा बढी डिस्कसन भनेको चाहिँ तपाईँले एक वर्ष अवधिमा चाहिँ 20% बिक्री गर्न दिने। यहाँ तपाईँको कन्फ्युजन के छ भने डिमान्ड पनि आउन सक्छ, सप्लाई पनि आउन सक्छ भन्ने सबैको के छ कन्फ्युजन छ। भने फर्स्टमा तपाईँले के ध्यान दिनु पर्यो भने जस्तै कि यहाँ पहिले के थियो अहिले के छ, पहिले 1%को थियो भने अहिले 20% बनायो भने यदि कुनै पनि कम्पनीले बाई गर्न पाएर सेल गर्न पाउँदाखेरि पो उसले के गर्छ, बाई गर्छ। तर बाई नै नगर्न सेलै नगर्न पाउँदाखेरि त उनीहरूले के गर्छ, बाई नै गर्दैन भने नि डिमान्ड के हुँदैन, क्रिएसन हुँदैन। र तपाईँले पहिले देखिराख्नुपर्छ, पहिले के थियो भने पहिले पहिले ब्याङ्क, विकास ब्याङ्क, माइक्रो फाइनेन्स त उसले ब्याङ्कले किन्न पाउँदै पाउँदैन थियो, पहिलेदेखि नै हो। भनेपछि किन्न पाउँथ्यो के त भन्यो भने लाइफ, नन लाइफ, होटल भयो, अरू अदर सेक्टर भयो, यिनीहरू के भयो त, हाइड्रो भयो, यिनीहरू के भयो त, या त ब्याङ्कले सप्लाई आउँदाखेरि पनि त्यसैमा आउँछ, या त डिमान्ड आउँदा पनि के आउँछ, त्यसैमा आउँछ। भनेपछि अब डिमान्ड आउँछ कि सप्लाई आउँछ भन्ने तपाईँले एजम्सन गर्दाखेरि चाहिँ तपाईँले एजम्सन गर्न सक्नुहुन्छ, या त डिमान्ड आउँछ या त सप्लाई आउँछ भन्ने तपाईँले के एजम्सन गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यदि ब्याङ्कले यदि यो मार्केट चाहिँ माथि टपमा भइदिएको भए भने प्राय के आउन सक्थ्यो भन्दाखेरि सप्लाई आउन सक्थ्यो। तर अहिले कहाँ छ भन्दाखेरि नेप्से लगभग 2000को पोइन्टमा छ भने ब्याङ्कले 3 वर्षसम्म राख्दा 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 गऱ्यो, अब आएर चाहिँ सप्लाई नै आउँदाखेरि पनि उसले सप्लाई के गर्दैन, दिँदैन। त्यसमाथि नि ब्याङ्कलाई प्रब्लम के छ भन्यो भने ब्याङ्कको डिपोजिट धेरै आइसकेकै छ, धेरै नै छ डिपोजिट, र त्यो डिपोजिट कहाँ लगानी गर्ने भन्ने उसँग के छैन भन्दाखेरि चाहिँ वे आउट छैन, लगानी लेन्डिङमा गर्न सक्दैन, किनभने अहिले पो वेटेज घटाएर ल अटो लोनमा उसले लेन्डिङ गर्न सक्यो, होम लोनलाई केही तल घटाएको छ, होम लोनमा गर्न सक्छ भन्यो भने ल के गर्यो भन्दाखेरि यो सर्कुलरले केही लेभलमा के देखिन्छ भन्दाखेरि ब्याङ्कको प्रफिटेबिलिटी बढेको देखिन्छ। र यो सर्कुलरको इम्प्याक्ट यसले के हुनसक्छ भन्दाखेरि चाहिँ यदि राष्ट्र ब्याङ्कसँग चाहिँ इन्भेस्टमेन्ट सेक्युरिटीमा स्टकमा इन्भेस्ट गर्न पायो भने उसले राष्ट्र ब्याङ्कमा गएर त्यसै त्यो सानो थोरै इन्ट्रेस्टमा के गर्न सक्दैन भन्दाखेरि राख्दैन। त्यसले गर्दाखेरि चाहिँ नर्मली के देखिन्छ भन्दाखेरि यदि ब्याङ्कको डिमान्ड आयो भने डिमान्ड कहाँ आउँछ भन्दाखेरि ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स, माइक्रो फाइनेन्समा आउँदैन, किनभने उसले किन्नै पाउँदैन। डिमान्ड कहाँ आउँछ, लाइफमा आउँछ, नन लाइफमा आउँछ, हाइड्रोमा आउँछ, होटलमा आउँछ, अरू सेक्टरमा आउँछ। र ब्याङ्कले त्यही पनि एक वर्षपछि बेच्ने हुँदाखेरि कम्तीमा के हेर्छ भन्दाखेरि के लेभलको फन्डामेन्टल तपाईँले टेस्ट गर्छ। र केही लेभलको फन्डामेन्टल टेस्ट गर्दाखेरि चाहिँ सबैबाट हेर्दाखेरि चाहिँ अबको बढी जसो एकुरेसी भनेको चाहिँ अथवा राम्रो बढ्ने भनेको चाहिँ इम्प्याक्ट जाने भनेको चाहिँ लाइफ, नन लाइफ र केही लेभलमा तपाईँले होटलमा अथवा केही लेभलमा तपाईँले हाइड्रोमा तपाईँले इम्प्याक्ट देख्नुहुन्छ। जुन चाहिँ हिजो अस्ति तपाईँले हेर्नुभयो फाइनेन्स बढेको, माइक्रो बढेको, विकास ब्याङ्क बढेको भने त्यो डिमान्ड चाहिँ यदि ब्याङ्कले बाई गरिदियो भने डिमान्ड कहाँ जान्छ भने त्यो अरू सेक्टरमा के देखिन्छ, जाने देखिन्छ। भनेपछि ओभरअलमा तपाईँले हेर्दाखेरि चाहिँ सप्लाई पनि आउन सक्छ, डिमान्ड पनि आउन सक्छ। तर सप्लाई चाहिँ कतिखेर आउँदैन भन्दाखेरि 2000को पोइन्टमा छ, 18देखि 2000 भनेको साइडवेजको पोइन्ट हो भने प्रायः जसो किनेकोले के गर्दैन भन्दाखेरि यतिखेर सप्लाई गर्दैन, सक्दो के गर्छ, एकुमुलेसनै गर्छ। भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ के एजम्पसन गर्नु पर्यो भन्दाखेरि यो सर्कुलर भनेको चाहिँ नेगेटिभ छैन, यो सर्कुलर भनेको चाहिँ पोजिटिभ नै छ, तर पनि त्यति धेरै पनि पोजिटिभ छैन जति धेरैको तपाईँको एक्सपेक्टेसन छ। र यस सेक्टरको तपाईँले इम्प्याक्ट जाने भनेको चाहिँ सेक्टरमा टोटली इम्प्याक्ट जाने भनेको चाहिँ लाइफ नन लाइफ र अरू जुन नबढेको सेक्टर अब छ नि त्यो सेक्टरमा के जान्छ, इम्प्याक्ट जान्छ। भने यदि त्यो सेक्टरमा पनि इम्प्याक्ट गयो भने चाहिँ हाम्रो ओभरअल नेप्से के हुन्छ भन्दाखेरि चाहिँ राम्रै मुभ आउन सक्छ भने हामीले के गर्न सक्छौँ, एजम्पसन गर्न सक्छौँ यो सेक्टरबाट। त्यसै गरी हेर्ने भने अर्को चाहिँ 1.25% र 1.20% त तपाईँले थाहा पाइहाल्नुभयो, धेरै पनि बढ्दैन, एउटा ब्याङ्कको लगभग लगभग 12-13 करोडको प्रफिट बढ्छ। तर जति नै बढे पनि अलिअलि नै बढ्यो भने 2 अर्ब जतिको टोटल ओभरअल हुन्छ भने लगभग 12-15 करोडको चाहिँ एउटाको भागमा आउँछ भने लगभग त्यो 12 करोड 15 करोड पनि के गरेको भन्दाखेरि एउटा पोजिटिभै मुभ तपाईँले लिन्छ। यसले पनि के देखाउँछ भन्दाखेरि लास्टमा इम्प्याक्ट पार्ने भनेको चाहिँ एउटा ब्याङ्किङ सेक्टरलाई नै हो, ब्याङ्किङलाई नै हो। र अर्को भनेको चाहिँ तपाईँले हेर्ने भने यहाँ डेप्ट टु इक्विटी रेसियो जुन घटायो, जुन चाहिँ घर जग्गाको जुन रेसियो दिएको छ 50बाट 70 पुऱ्यायो भने यसले पनि के दिएको छ भन्दाखेरि के लेभलमा चाहिँ इन्क्रिज गर्न सक्छ। तर पनि यहाँ वेटेज घटाइदिएको भए, यो ब्याङ्क वित्तीय संस्थाले एक वर्षको ठाउँमा 3 महिना बनाइदिएको भए धेरै पोजिटिभ हुन्थ्यो, 3 महिनाबाट चाहिँ 6 महिना मात्रै बनाइदिएको भए धेरै पोजिटिभ हुन्थ्यो। त्यति धेरै पोजिटिभ पनि होइन, तर पनि अहिले लगानी गर्न नसकेको सेक्टर छ, अहिले उतातिर इन्भेस्ट गर्न सक्दैन, लेन्डिङ गर्न सक्दैन भने इन्भेस्टमेन्ट सेक्युरिटीमा चाहिँ केही इन्भेस्टमेन्ट आउँछ कि भने हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ ब्याङ्किङबाट केही आश चाहिँ लिन सक्छौँ, नेगेटिभ होइन, एकदमै के छ भन्दाखेरि चाहिँ एउटा लेभलमा अलिअलि भए पनि के छ पोजिटिभ छ। र सबै इम्प्याक्ट भोलि गएर स्टक किन्न सक्यो भने पनि प्रफिट ब्याङ्कै बढ्छ, भोलि गएर 50बाट 70 पुऱ्यायो भने पनि प्रफिट ब्याङ्क नै बढ्छ, भोलि प्रोभिजन 1.25बाट 1.20 गरेर पनि ब्याङ्क नै बढ्छ। त्यसै गरी तपाईँले हेर्ने भने अटो लोन पनि दियो भने प्रफिट कहाँ बढ्छ त भन्दाखेरि ब्याङ्क नै बढ्छ। अनि चाहिँ यो सर्कुलरले जतिसुकै अरू स्टक मार्केटमा इम्प्याक्ट नगरे पनि, डाइरेक्टली इम्प्याक्ट गरे पनि नगरे पनि इन्डाइरेक्टली इम्प्याक्ट गर्छ। र डाइरेक्टली इम्प्याक्ट कसलाई छ भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरलाई चाहिँ एकदमै के देखिन्छ भन्दाखेरि सेक्टरलाई चाहिँ केही मुभ आएको देखिन्छ। अहिले समीक्षामा त यो आयो भने अब मोनिटरी पोलिसीमा पनि चेन्ज हुन्छ कि भन्ने हामी के गर्छौँ भन्दाखेरि चाहिँ एजम्पसन गर्न सक्छौँ। यहाँ 5.5%लाई भोलि गएर अलिकति घटाइदियो, 7बाट घटाइदियो, यहाँ एसएलआर, सिआरआर, सिडी केही पनि टच गरेको छैन, कुनै पनि एज it is नै छ। भनेपछि तपाईँले ओभरअल यसको चाहिँ एजम्पसन गर्दाखेरि चाहिँ एउटा इम्प्याक्ट पोजिटिभ कहाँ जान्छ भन्दाखेरि ब्याङ्किङ सेक्टरलाई हो। र ब्याङ्किङ सेक्टरको प्रफिट र ब्याङ्किङ सेक्टरले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ अरू अरू ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्सियल माइक्रो फाइनेन्स ब्याङ्कदेखि बाहेकको सेक्टरलाई के गर्छ भन्दाखेरि चाहिँ यसले पोजिटिभ के गरेछ इम्प्याक्ट तपाईँले देख्न सक्नुहुन्छ। अब यो त भयो टेक्निकल। अब म केमा आउँछु भन्दाखेरि चाहिँ फन्डामेन्टल, ए के भन्छ राष्ट्रिय ब्याङ्कको पार्ट हो। अब हामी नेप्से अल्फामै जानुहोस् र यहाँ चार्ट खोल्नुहोस्। चार्ट खोल्दाखेरि चाहिँ मैले यहाँ चार्ट खोलिसकेपछि तपाईँले यहाँ सेक्टरको तपाईँलाई म देखाइदिन्छु। जस्तै कि यहीँ पार्टबाट हेर्ने भने नेप्सेले एक्ज्याक्टमा बाई दिएको छ कि छैन के गर्ने भन्ने डिसिसन तपाईँले लिँदाखेरि चाहिँ हामी फिबोनाची तान्छौँ। माथिबाट तपाईँले फिबोनाची तान्नु भने यसले के देखिन्छ भन्दाखेरि लगभग लगभग 0.23 क्रस गरेको देखिन्छ र दुईवटा क्यान्डल चाहिँ सस्टेन गरेको देखिन्छ। भने तपाईँले के एजम्पसन गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ नेक्स्ट डे सस्टेन हुन्छ कि, किन दुईवटा क्यान्डलभन्दा योभन्दा मुनि आएको छैन भने 0.23 भन्दा माथि नै क्लोजिङ बसिरहेछ भने हामी के एजम्पसन गर्न सक्छौँ भन्दाखेरि चाहिँ केही लेभलमा नेप्से चाहिँ के दिएको भन्दाखेरि चाहिँ यो नेप्सेले बाई दिइसकेको छ भनेर हामीले एजम्पसन गर्न सक्छौँ। र तपाईँले त्यही अनुसारले चाहिँ आफ्नो स्ट्राटेजी तपाईँले के गर्न सक्नुहुन्छ, सेट गर्न सक्नुहुन्छ। भने अब नेप्सेले त दियो, अब तपाईँले कुन सब इन्डेक्सले चाहिँ बेस्ट छ भने तपाईँले देखिराख्नुपर्छ। फाइनेन्स, माइक्रो फाइनेन्स, विकास ब्याङ्क त पहिलेदेखि नै एकदमै राम्रो हो। अबको सर्कुलर तपाईँले के इम्प्याक्ट गर्यो भने फाइनेन्स, विकास ब्याङ्क, माइक्रो फाइनेन्स त एजिटी नै राखो। बढ्ने भनेको एउटा के देख्यो भन्दाखेरि ब्याङ्क एकदमै पोजिटिभ देखिन्छ र ब्याङ्कले स्टक किनिदियो भने कहाँ देखिन्छ भन्दाखेरि चाहिँ लाइफ, नन लाइफ र अरू सेक्टर के देखिन्छ पोजिटिभ। भनेपछि अरू सेक्टर मध्येमा चाहिँ बेस्ट सेक्टर कुन हो त, त्यो पार्टमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ अबको यो भिडियोमा म जान्छु। अब हेर्ने भने सपोज विकास ब्याङ्क, विकास ब्याङ्क त ट्रेन्ड अपमै छ, हेर्नै परेन, तपाईँले केही चेक गर्नु पर्दैन। फाइनेन्स पनि के छ एउटा अप ट्रेन्डमै छ भने तपाईँले प्यारामिटर चेक गर्नु पर्ने, सेलको लागि मात्र तपाईँले एउटा लेभलमा चेक गर्नुहोस्। होटल तपाईँले हेर्ने बाई दियो कि दिँदैन भन्दाखेरि होटल माथिबाट तान्छौँ। होटलमा तान्दाखेरि चाहिँ लगभग होटलले के दिएको छैन भन्दाखेरि 0.23 ब्रेक दिएको छैन भने तपाईँले होटलमा जबसम्म ब्रेक दिँदैन तबसम्म तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ वेट गर्नुहोस्, यसलाई कुर्नुहोस्। त्यसै गरी हेर्ने भने हाइड्रो पावर, हाइड्रो पावर दिएको छ कि छैन भन्दाखेरि माथिबाट हामी तान्छौँ।
माथिबाटै तान्दाखेरि हेर्ने भने 0.23 को बोर्डर लाइनमा चाहिँ यसले क्रस गरेको छैन, गर्न खोजेको छ तर गरिसकेको छैन। भनेपछि गर्न दिनुहोस्। कन्फर्म ट्रेड भनेको चाहिँ तपाईँले जबसम्म गर्दैन तबसम्म तपाईँले हेरेर बस्ने, जुन दिन गर्छ त्यो दिन के गर्ने तपाईँले चाहिँ बाई गर्ने। भनेपछि यसमा पनि के गर्नुहोस् भने एकदमै वाच मात्रै गरेर बस्नुहोस्, यसले बाई दिएको छैन। त्यसै गरी हेर्ने भने हाइड्रो पावर तपाईँले हेर्नुहुन्छ, हाइड्रो पावरमा तपाईँले हेर्दाखेरि चाहिँ यहाँ देख्नुहुन्छ अघि यो पनि के दिएको छैन भन्दाखेरि चाहिँ बाई दिएको छैन। त्यसै गरी इन्भेस्टमेन्टमा जानुभयो भने इन्भेस्टमेन्ट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी चेक गर्दाखेरि चाहिँ यो पनि के दिएको छैन भन्दाखेरि चाहिँ बाई दिएको छैन, त्यही बोर्डर 0.23 लाइनमै बसिरहेछ, बाई दिइसकेको छैन। लाइफ तपाईँले हेर्ने भने लाइफ हामी तान्छौँ, लाइफ तान्दाखेरि चाहिँ लगभग लाइफले पनि के दिएको छैन, एउटा 0.23 ब्रेक दिएको छैन। भने अब म्यानुफ्याक्चरिङ के गरेछ भन्दाखेरि म्यानुफ्याक्चरिङ अप ट्रेन्डमै थियो, तपाईँले म्यानुफ्याक्चरिङलाई एउटा लेभलमा पोजिटिभै हेर्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्स एउटा लेभलमा पोजिटिभै छ, पोजिटिभै हेर्नुपर्ने हुन्छ। नेप्से अघि नै हेरिहाल्यौँ। अब नन लाइफ तपाईँले हेर्दाखेरि चाहिँ नन लाइफमा तपाईँले तान्दाखेरि चाहिँ लगभग नन लाइफले के गरेछ भन्दाखेरि चाहिँ नन लाइफले 0.23 ब्रेक गरेर माथि गइसकेको छ। भनेपछि अबको पार्टमा तपाईँले हेर्दाखेरि चाहिँ सबैभन्दा बेस्ट सब इन्डेक्स चाहिँ तपाईँले हेर्दाखेरि सबै प्यारामिटरहरू अहिलेको सर्कुलरबाट पनि टेक्निकल इन्डिकेटरले पनि अनि सबैभन्दा बेस्ट सब इन्डेक्स कुन देखिन्छ भन्दाखेरि चाहिँ नन लाइफले के देखिन्छ एउटा लेभलमा तपाईँले बेस्ट देख्न सक्नुहुन्छ अहिलेसम्मको हेर्दाखेरि। भनेपछि तपाईँले ओभरअल हेर्दाखेरि चाहिँ सर्कुलरले पनि इम्प्याक्ट कहाँ पर्छ, नन लाइफ लाइफ नै पर्छ। भनेपछि तपाईँले यो पार्टमा हेर्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र अदर जानुभयो, अदरको पनि चेक गर्दाखेरि चाहिँ लगभग अदरको चाहिँ यो ब्रेक दिनुपर्छ, अहिलेसम्म के गरेको छैन, ब्रेक दिएको छैन। त्यसै गरी ट्रेडिङ तपाईँले हेर्नु भने ट्रेडिङमा पनि के गरेको छैन भन्दाखेरि चाहिँ यो लेभलमा के दिएको छैन, 0.23 ब्रेक दिएको छैन। भनेपछि सबै प्यारामिटरबाट हेर्दाखेरि चाहिँ सबै पार्टबाट हेर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कको सर्कुलर हेर्दाखेरि अरू सबै पार्टबाट हेर्दाखेरि चाहिँ तपाईँले अबको सेक्टर भनेको चाहिँ बेस्ट सेक्टर भनेको कुन देखिन्छ भन्दाखेरि नन लाइफले के देखिन्छ, एकदमै बेस्ट देखिन्छ, जुन टेक्निकल पनि राम्रो छ, जसले चाहिँ राष्ट्र ब्याङ्कलाई पनि के गरेको छ एउटा लेभलमा राष्ट्र ब्याङ्कको सर्कुलर पनि के गरेको छ, सपोर्ट गरेको छ। र आफ्नो किसिमले तपाईँले ट्रेड गर्नुहोस्, एकदमै एजम्सन गर्नुहोस्। र तपाईँले यदि ट्रेनिङ लिने छ भने सन्डेदेखि हामी प्रत्येक दिन हामी ट्रेनिङ प्रत्येक हप्ताको सन्डे स्टार्ट हुन्छ फिजिकल, तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ। र ट्रेनिङ लिँदाखेरि चाहिँ साइडमा दिएको नम्बर अथवा तल चाहिँ डिस्क्रिप्सनमा दिएको नम्बर छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोस्। हस् त आजलाई यति नै, नमस्ते।